रबिका भक्तहरू, रबिका हनुमानहरू, म अझै नै भनेको यहाँ लेख्दैछन् उता हेर्न, कृष्ण कृष्ण भन्नेहरू भगवानहरू गएर रबिको आची आची टोयलेट खाओ, टोयलेट खाओ। ठग्दा पनि भगवान मानेका छन्, कुट्दा नि भगवान मानेका छन्, नाटक नौटङ्की गर्दा पनि अवसरवादीलाई भगवान मानेका छन्। जाओ जाओ, रबिको टोयलेट खाओ, रबिको टोयलेट खाओ। सत्य बोल्न सक्दैनौ भने त्योभन्दा तिमीहरूको उपाय छैन, त्योभन्दा तिमीहरूको दिमाग पनि छैन। रबिका भक्तहरू, हनुमानहरू, अनुयायीहरू त्यही टेलिभिजनमा के के गर्छु भने अहिले ग्यालेक्सी 4मा गएर के के गर्छु भनेर चाहिँ गरे, खोइ के बाचा पुरा गरे, के गरे? आमाको बाउको कसम खाँदै हिँड्नु अनि एउटा के बाचा बन्द पुरा नगर्नु, दाजु भाउजूलाई रुवाउँदै हिँड्नु। दुईतर्फीय कुरा सुनेको छैन, त्यसमा त कसको गल्ती हो, तर दाजुको कुरा सुन्दाखेरि दाजुसम्म चित्त दुखाएको कुरा गर्दछ। मैले कराउँदा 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 यस्ता ठग दलालहरू आज पैसा फिर्ता गर्ने त भएछन्, तर त्यो 3-4 करोड रुपियाँ 2-3 साल रुपियाँ महिनाको 4 लाख रुपियाँ ब्याज आउँछ। कहाँ गयो त्यो? कहाँ जान्छ त्यो ब्याज? कहाँ गयो? यस्ता ठग दलाल गर्नेहरू कति छन्। एउटै व्यक्तिलाई 25 करोडसम्म उठाएका छन्, 2-4 करोड 6 करोडसम्म उठाएका छन्। अब त the leader, मैले बारम्बार भनेको नि, यो त एउटा बाहिर देखेको घटना हो, यस्ता भित्र घटना कति होलान् कति होलान्। रबिको मात्रै होइन, धेरैजनाको त्यहाँ। मैले हजारचोटि आवाज उठाउँदा पैसा फिर्ता गर्ने भन्छ, तर साउ भेट्न छैन। महिनाको 3 करोडको होस् अथवा 4 करोड, महिना 3 लाख 4 लाख रुपियाँ ब्याज आउँछ। तर यो मान्छेले आवाज उठाएपछि फिर्ता गर्नु यो सिधा सिधा ठग हो। म अमेरिकाको न्युयोर्कबाट आउँछु, कोहीको हिम्मत छ भने आउँदा हुन्छ, नभए म आउँछु त्यहाँ। तिमीहरूका यो जुन जुन भन्दैछ नि यी नक्कली आइडीहरू बनाएर गर्ने, तिमीहरूका भगवान नि रबिसँग आँखा जुदाएर बात गर्न नेपालमा 100 चोटि मैले फोन गरेँ, 100 चोटि भेट्न चाहेँ, अझै नै चाहन्छु। सत्य कुरामा कुनै पनि यो मुटु कसैले हल्लाउन सक्दैन। हेम थापालाई कसैले मर्न तयार छ। हेम थापाले कहाँ गल्ती गरेछ भन, तिमीहरूका खुट्टा ढोगेर माफी मागेर जस्तो सजाय भोग्न तयार छु। मैले के गरेको छु गरेको छुइनँ भगवान्ले देख्छन्। तिमीहरू जस्ता के अरे रबिका भक्त आची खानेले देख्दैनन्, तिमीहरू जस्ता नालीका किराहरूले देख्दैनन्। के गरेको छु गरेको छुइनँ देश विदेशमा बसेर पनि। आज दुनियाँको कार्यक्रम गर्छु भन्दै the leader so बनाउँछु, ए गर्छु भन्दै 3-4 करोड 10-20 करोड टेलिभिजन खोल्दै 90 करोडको हिँडेको छुइनँ। यस्ताले देश र समाज बनाउँछन् नि। मैले दिएको छु, मैले दिएको छु, होइरहेको छु, मेरो जीवन अर्पण गरेको छु। यो पैसाको साउपैसा फिर्ता हुनुपर्छ। कोही 3 करोड भन्छन्, कोही 4 करोड, कोही 30 अर्ब भन्दै कति हो सत्यता? मान्छेले समाजमा देखिएपछि, मान्छे समाजमा आएपछि, पब्लिकमा पब्लिक फिगर भएपछि त्यसले कदेखि ग्यासम्म सङ्लो पानी दुधले नुहाए जस्तो भएर सही कुरा मान्छेको हरेक कुराको जवाबदेही हुनुपर्दछ। म अरू केही कुरा भन्न सक्दिनँ। यी रबिका भक्त हनुमान, यी के अरे गोठालेहरू, यी गोठालेको कारणले, यस्ता गोठालेको कारणले नेपाल र नेपालीले दुःख पाएका छौँ। यस्ता गोठाले एउटाका मात्रै होइनन्, हजारौंका भक्त। हिजो प्रचण्डलाई यसै गर्थे, अर्को देउपालाई यसै गर्थे, माधव कुमार नेपाललाई यसै, ओलीलाई यसै गर्थे, ज्ञानेन्द्रलाई यसै, धुमो सन्तुलाई यसै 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 गर्ने यी भक्त हनुमान गोठाले नालीका किराहरूको कारण हाम्रो देश बिग्रेको छ।
यो अराजक संगठन, यी अराजक संगठनका नायकीहरूलाई समाज र देशले चिन्न जरुर छ। हिजो मलाई तिमीहरू जस्ता किरा, नालीका किराहरूले नै मर्नसम्म बाध्य बनाएका थियो भने आज तिमीहरूको भगवान बनाउँदो ठग दुनियाँको प्रोग्राम चलाउँछु भन्दै पैसा उठाउँदाखेरि ए किन ठगिस् भनेर बोल्न सक्छौ? उल्टो मलाई गाली गर्छौ। सत्य कुरा बोल्दा गाली त त्यो मर्न तयार हुन्छु। तिमीहरू जस्ता के अरे जो रबिका हनुमान भक्त गोठाले नालीका किराहरू जस्ताले गाली गर्दै मलाई केही हुँदैन, भगवानले आशीर्वाद दिन्छन्, केही हुँदैन, बाल पनि हलिँदैन मेरो। सत्य इमान्दार छु र आज सत्य भगवानले दिएका छन्। छोराछोरी डाक्टर छन्, आर्मी छन्, म सक्षम छु, मेरो बुढी बिजनेस काम गर्छ, भगवानले आशीर्वाद दियो। गलत गरेको भए दण्ड दिन्छन्, तिमीहरू जस्तालाई दिन्छन्। जो तिमीहरूलाई मैले केही नभनिकन आले गाली गर्छौ नि, तिमीहरूलाई भगवानले दण्ड दिन्छ। भोलि यही थापाले, यही हेम थापाले तिमीहरूलाई 2 रुपियाँ भए दिनुपर्छ। तिमीहरू लगायत तिमीहरूको परिवारलाई कसै न काहीँ दण्ड दिन्छ। मलाई केही मतलब छैन कि जो सत्यतामा बोल्छु, the leader so चलाउँछु, यो गर्छु ऊ गर्छु, नाटक नौटङ्की, अवसरवादी, स्वार्थी। रबि मात्रै होइन, त्यहाँ मै हुँ भनेर देशमा अगाडि बढेर चाहिँ यो गर्छु र त्यो गर्छु, नाटक नौटङ्की गरेका छन् नि, यो सबै कालो मुकुन्डो ओढेका यी अवसरवादीहरू, रबिका भक्तहरू, रबिका हनुमानहरू। म अझै नै भनेको छु, यहाँ लेख्दैछन् उता हेर्न, कृष्ण कृष्ण भन्नेहरू भगवानहरू गरेर रबिको आची आची टोयलेट खाओ, टोयलेट खाओ। ठग्दा पनि भगवान मानेका छन्, कुट्दा नि भगवान मानेका छन्, नाटक नौटङ्की गर्दा पनि अवसरवादीलाई भगवान मानेका छन्। जाओ जाओ, रबिको टोयलेट खाओ, रबिको टोयलेट खाओ। सत्य बोल्न सक्दैनौ भने त्योभन्दा तिमीहरूको उपाय छैन, त्योभन्दा तिमीहरूको दिमाग पनि छैन। रबिका भक्त हनुमानहरू, अनुयायीहरू त्यही टेलिभिजनमा के के गर्छु भने अहिले ग्यालेक्सी 4 मा गएर के के गर्छु भनेर चाहिँ गरे, खोइ के बाचा पुरा गरे, के गरे? आमाको बाउको कसम खाँदै हिँड्नु अनि एउटा के बाचा भन्दा पुरा नगर्नु, दाजु भाउजूलाई रुवाउँदै हिँड्नु। दुईतर्फीय कुरा सुनेको छैन, त्यसमा त कसको गल्ती हो, तर दाजुको कुरा सुन्दाखेरि दाजुसम्म चित्त दुखाएको कुरा गर्दछ। मैले कराउँदा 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 यस्ता ठग दलालहरू आज पैसा फिर्ता गर्ने त भएछन्, तर त्यो 3-4 करोड रुपियाँ 2-3 साल रुपियाँ महिनाको 4 लाख रुपियाँ ब्याज आउँछ, कहाँ गयो त्यो?